समादरणीय श्रोताहरू, कार्यक्रम गोठदेखि क्रुससम्मको आजको यस श्रृङ्खलामा प्राविधिक साथी सन्दीप थापासँगै म तपाईँकै आफ्नै कार्यक्रम प्रस्तोता प्रशान्त गुरुङको तर्फबाट स्वीकार्नुहोस् न्यानो ख्रिस्टीय अभिवादन, जय मसीह। श्रोता, यो कार्यक्रम तपाईँको आफ्नै प्रिय रेडियो एपोस्टल 102.6 मेगाहर्जको ध्वनि तरंगबाट प्रत्येक मंगलबारदेखि आइतबारसम्म हप्ताको 6 दिन बेलुकी ठिक 9:15 देखि 9:30 बजेसम्म प्रसारण हुने गर्दछ। तपाईले हामीलाई इन्टरनेट अनलाइनमा www.radioapostle.com.np login गरेर साथै फेसबुकमा www.facebook.com/radioapostle type गरेर संसारको जुनसुकै ठाउँबाट पनि सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा मैले बाइबलको नयाँ करार अन्तर्गत समावेश गरिएको लुका रचित सुसमाचारको अध्याय 1 देखि अध्याय 24 सम्मको खण्डहरूलाई धारावाहिक रूपमा पाठ गर्ने गर्दछु। यो कार्यक्रम तपाईको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति तपाईको कुनै सुझाव, सल्लाह तथा प्रतिक्रिया भएमा मलाई दिन सक्नुहुनेछ, जसको निम्ति तरिका म यस कार्यक्रमको अन्त्यमा बताउनेछु। श्रोता, अब भने म कार्यक्रममा एउटा मिठो ख्रिस्टीय भजन राख्दै कार्यक्रम गोठदेखि क्रुससम्मको आजको यात्रा सुरु गर्न चाहन्छु। मेरो साथ तपाईलाई, तपाईको साथ मलाई। आउनुहोस्, गोठदेखि क्रुससम्मको यस यात्रामा हामी सँगै मिलेर सहयात्रा गरौँ।
आउने बेला भो येशू, आउने बेला भो। आउने बेला भो येशू, आउने बेला भो। बादलको बाटो भई आउने बेला भो। बादलको बाटो भई आउने बेला भो। भक्ति भाव प्रशंसा गाउने बेला भो। पापको उद्धार साटो भई आउने बेला भो। पापको उद्धार साटो भई आउने बेला भो। दिन दुखी संसारका मान्छेहरूलाई, दिन दुखी, दिन दुखी, दिन दुखी, दिन दुखी, दिन दुखी संसारका मान्छेहरूलाई।
खोजी गर्नलाई आउने उहाँलाई चाँडो अब पाउने बेला भो। स्वर्गको माटो भई आउने बेला भो, स्वर्गको माटो भई आउने बेला भो, आउने बेला भो येशू आउने बेला भो। बादलको बाटो भई आउने बेला भो, बादलको बाटो भई आउने बेला भो। सा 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 रे सा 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 नि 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 सा नि पा नि पा म रे म रे सा नि सा, सा नि पा नि पा म रे म रे सा नि सा, सा नि पा नि पा म रे म रे सा नि सा। ओम ताना देरे ना दिम दिम ताना देरे ना, ओम ताना देरे ना दिम दिम ताना देरे ना। तिर्खालाई पानी अनि भोकालाई रोटी, तिर्खालाई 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 पानी अनि भोकालाई रोटी, नाङ्गालाई काखको स्नेह दिनलाई उहाँका हातले अब खुवाउने बेला भो। अन्धकारलाई फाटो भई आउने बेला भो, अन्धकारलाई फाटो भई आउने बेला भो, आउने बेला भो येशू आउने बेला भो। बादलको बाटो भई आउने बेला भो, बादलको बाटो भई आउने बेला भो। ओम ताना देरे ना दिम दिम ताना देरे ना, ओम ताना देरे ना दिम दिम ताना देरे ना, ओम ताना देरे ना दिम दिम ताना देरे ना, ओम ताना देरे ना दिम दिम ताना देरे ना, ओम ताना देरे ना दिम दिम ताना देरे ना, ओम ताना देरे ना दिम दिम ताना देरे ना।
उहाँको मुखबाट निस्केका अनुग्रहपूर्ण वचन सुनेर तिनीहरू छक्क परे र उहाँको सराहना गरे। तिनीहरूले आपसमा भने, यस्तो कुरा हुन सक्छ र? के यिनी युसुफको छोरा होइनन् र? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, निश्चय तिमीहरूले मलाई यो उखान भन्नेछौ, ए वैद्य, आफैलाई निको पार, अथवा तिमीले कफर्नहुममा गरेका आश्चर्य कर्महरू यहाँ आफ्नै गाउँमा पनि गर। साँच्चै म तिमीहरूलाई भन्दछु, कुनै पनि अगमवक्तालाई आफ्नै गाउँमा स्वीकार गरिँदैन। एलियाको समयमा अवश्य पनि खाँचोमा परेका थुप्रै विधवाहरू थिए, जुन बेला 3.5 वर्षसम्म पानी परेन र सारा देशभरि अनिकाल पर्यो। तापनि एलियालाई तिनीहरूमध्ये कसै कहाँ पनि पठाइएको थिएन, तर उनलाई सिदोनको सारपातमा एउटी विधवा कहाँ पठाइएको थियो। अगमवक्ता एलिसाको समयमा इजरायलमा धेरै कुष्ठरोगी थिए, तर सिरियाको नामान बाहेक अरू कोही निको पारिएन। सभाघरमा बसेका ती मानिसहरू उहाँको कुरा सुनेर अत्यन्तै क्रोधित भए। तिनीहरू रिसले चुर हुँदै उफ्रँदै कराए र उहाँलाई धकेल्दै सहर बाहिर पहाडमा पुर्याए र भिडबाट खसालिदिन खोजे, तर उहाँ भिडको बीचबाट छिरेर निस्किजानुभयो। भूत आत्मा लागेको मानिस। त्यसपछि येशू गालीलको कफर्नहुम सहरमा जानुभयो र हरेक विश्रामको दिनमा सभाघरमा गएर शिक्षा दिनुभयो। त्यहाँ पनि मानिसहरू उहाँको शिक्षामा छक्क परे, किनभने उहाँ अधिकारसहित बोल्नुहुन्थ्यो। एकपल्ट येशू सभाघरमा हुनुभएको बेला भूत आत्माले सताइएको एउटा मानिस चर्को स्वरले कराउँदै यसो भन्न थाल्यो, "तपाईँ गइहाल्नुहोस्, हे नासरतका येशू, हामीसँग तपाईँको के काम? के तपाईँ हामीलाई नाश गर्न आउनुभएको हो? तपाईँ परमेश्वरबाट पठाइएको पवित्र जन हुनुहुन्छ भनी म जान्दछु।" येशूले त्यसलाई हपारेर भन्नुभयो, "चुप लाग, त्यस मानिसबाट निस्किआइज।" भिडका मानिसहरूले हेर्दा हेर्दै भूत आत्माले त्यस मानिसलाई भुइँमा पछार्यो र त्यसलाई केही हानि नगरिकन निस्केर गयो। ती मानिसहरूले चकित हुँदै भने, "यिनको बोलीमा कस्तो अधिकार र शक्ति छ! उहाँले भूत आत्माहरूलाई आज्ञा दिनुहुन्छ र ती निस्कन्छन्।" उहाँको कीर्ति त्यस क्षेत्रभरि फैलियो। येशूद्वारा धेरैको चङ्गाई। त्यस दिन येशू सभाघरबाट निस्केर सिमोनको घरमा जानुभयो। त्यहाँ उनकी सासू ज्वरोले सिकिस्त थिइन्। त्यहाँ हुने सबैले उहाँसँग बिन्ती गरे, "कृपया यिनलाई निको पारिदिनुहोस्।" तिनको छेउमा उभिएर उहाँले ज्वरोलाई हप्काउनुभयो र तुरुन्तै ज्वरोले तिनलाई छोडिहाल्यो। तिनी त्यसै बेला उठिन् र घरमा भएका मानिसहरूको लागि भोजन तयार गर्न थालिन्। त्यस दिन घाम अस्ताएपछि गाउँभरिका मानिसहरूले आफ्ना रोगी बिरामीहरूलाई येशू कहाँ ल्याए। तिनीहरूको रोग जस्तो सुकै भए तापनि उहाँले तिनीहरूमाथि आफ्नो हात राखेर सबैलाई निको पार्नुभयो। तीमध्ये कोही कोही भूत आत्माले ग्रस्त थिए र उहाँले आज्ञा गर्नुहुँदा भूत आत्माहरू चिच्याउँदै र यसो भन्दै निस्के, "तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ।" तर उहाँले तिनीहरूलाई बोल्न दिनु भएन, किनकि उहाँ ख्रीष्ट हुनुहुन्छ भनी तिनीहरूले जान्दथे। येशूको प्रचार। भोलिपल्ट एक बिहानै येशू उजाड स्थानतिर जानुभयो। भिडले उहाँलाई खोजे। आखिरमा उहाँलाई भेट्टाएपछि तिनीहरूले यसो भन्दै बिन्ती गरे, "हामीलाई छोडेर नजानुहोस्।" तर उहाँले तिनीहरूलाई जवाब दिनुभयो, "मैले अरू ठाउँमा पनि परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नुपर्छ। यही उद्देश्यका निम्ति मलाई पठाइएको हो।" त्यसरी यहूदियाभरि नै उहाँ सभाघरहरूमा पसेर प्रचार गरिरहनुभयो। श्रोता, तपाईंलाई कार्यक्रम गोठदेखि क्रुससम्म कस्तो लाग्दैछ? तपाईंलाई जस्तो लाग्दैछ त्यस्तै प्रतिक्रिया हाम्रो स्टुडियोको टेलिफोन नम्बर 061 521978 तथा 9817187257 मा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। श्रोता, अब भने कार्यक्रम गोठदेखि क्रुससम्मको आजको यस श्रृङ्खलाबाट बिदा लिनुपर्ने समय भएको छ। अहिलेसम्म मलाई प्रविधिबाट साथ दिनुहुने मेरा आत्मीय मित्र सन्दीप थापाप्रति हार्दिक आभार व्यक्त गर्दै भोलिको श्रृङ्खलामा भेट्ने प्रतिज्ञा सहित म कार्यक्रम प्रस्तोता प्रशान्त गुरुङ बिदा हुन चाहन्छु। तपाईंको बाँकी पल शुभ र आशिषमय रहोस्। जय मसीह।
संस्कृतिको उपहार बोकी स्रष्टाको सम्मान गर्दै युगलाई बदल्ने आयौँ हामी। यो रेडियो एपोस्टल 102.6।
सकारात्मक सोचाइको लागि रेडियो एपोस्टल 102.6।